यसले मलाई हैरान लागिसकेको छु।
मेरो विचारले चाहिँ। किन भन्दाखेरि अब यो भएको संरचनाहरू त फेरि एकपल्ट चाहिँ व्यवस्थित गर्नु पऱ्यो नि त। नभए त अब यो अरूले जित्यो भने त फेरि यो त लथालिङ्ग हुन्छ।
यो को हो नि, मलाई हैरान हैरान लागिरहेको छ दिनमा 8 पल्टसम्म।
उहाँ माथि नै जानु भयो फेरि यहाँ त फेरि अरूले चलाउँछ मेयर, अनि यो त लथालिङ्ग हुन्छ।
अनि माथि जाँदा पनि कहाँ चाहिँ जाने फेरि भन्ने हुन्छ नि त, होइन कि कस्तो?
माथि गएर केही कामै छैन। माथि गएर सेवा सुविधा चाहिँ उहाँले बढी पाउँछ होला, नभए यतिको अब के अरे कार्यकारिणी अधिकार त छैन नि।
सम्झना दिदी पनि जहाँ पनि टक्क चाहिँ। अब मेयरको पद कतिसम्म हुन्छ, मेयर भनेको के हो भन्ने कुरा यहीँको पहिलेको मेयरहरूलाई थाहा थिएन, यहीँको जनप्रतिनिधिहरूलाई थाहा थिएन, अहिले मात्रै थाहा पाउँदैछ मेयर कतिको पावरदारी हुँदो रहेछ, मेयरले कतिसम्म गर्नु पर्दो रहेछ भन्ने भर्खर मात्रै सिक्दैछ क्या मान्छे।
मेयर सांसदभन्दा पावरफुल चाहिँ त्यसो त वडा अध्यक्ष हो नि।
अनि
सेवा सुविधा चाहिँ उसले बढी पाएको मात्र हो। वडा अध्यक्ष भनेको कार्यकारिणी हो नि।
अन्त
सांसद पनि माथि गयो भने न्याउ न्याउ गर्ने न, अरू के त उयो झ्यापझ्याप गरेर सक्छ।
आफ्नो हक अधिकार पनि थाहा थिएन नि त कति जनप्रतिनिधिलाई योभन्दा अगाडि। अहिले हाम्रो के अरे नगर प्रमुखज्यू आउनु भएपछि पो यतिको रहेछ, हामीले चाहिँ पहिले हामी भन्ने कुरा मात्रै भर्खर निको चेतना आउँदैछ क्या मान्छेको।
अब यही पो लाग्यो।
अधिकार त्यहाँनिर अब प्रत्यायोजन गर्न नसकेपछिको अवस्था हो।
अन्त यतिसम्म हाम्रो अधिकार थिएछ भन्ने
अब अरू वार्ड पनि आउने भन्ने कुरा सुन्दै थियो नि त, आउँछन् अब को को आउँछन्?
स्वतन्त्रबाट 84मा आउनुपर्छ नि, आउनुपर्छ, सबै स्वतन्त्रलाई दिनुपर्छ क्या काका।
अब त्यस्तै त्यस्तै तयारी होला उहाँहरूको पनि, अब अरू अरू आउँछ होला।
तपाईँलाई चाहिँ के लाग्छ त?
हजुर,
आउनुपर्छ जस्तो लाग्छ कि?
होइन अब आउनु पर्छ आउनु पर्दैन भन्दा पनि
तपाईँ कस्तो खालको चाहिँ माहौल देख्न चाहनुहुन्छ त्यति बेला?
होइन, माहौल कस्तो छ भन्दा अबको द्वन्द्व भनेको पार्टी र स्वतन्त्रताको हुन्छ होइन।
हजुर,
अब त्यही हो, अहिलेको द्वन्द्व त चुनाव यहाँ जितेछ।
धरानमा केही परिवर्तन होला 84मा?
84मा परिवर्तन भन्नाले कस्तो परिवर्तन?
राजनीतिक परिवर्तन।
जुन राजनीतिक परिवर्तन, पार्टी र स्वतन्त्रको अब अहिले धेरै चर्चा परिचर्चा।
अब त्यो भइसक्यो त,
हजुर,
अब पहिलाको भन्दा धेरै परिवर्तन। अब त्यो अब भोट जित्ने कुराहरूमा त अब धेरै नै अब परिवर्तन त भइहाल्छ त। अब पहिला
पार्टीले नै चुनाव जित्ने भन्दा पनि पार्टी र स्वतन्त्रको चाहिँ के होला जस्तो लाग्छ त 84मा तपाईँलाई?
अब टकराव छ उनीहरूको, अब टेबल फ्याँकाफेक पार्टीहरू।
हजुर, तपाईँलाई चाहिँ कसले चाहिँ ज्यादा स्थान चाहिँ ल्याउँछ होला जस्तो लाग्छ?
अनि अब ज्यादा त अब पार्टीहरू त अहिले पनि अब उनीहरू अब पार्टी भनेको अब उनीहरूको अब धेरै पहिलादेखिको चाहिँ सञ्जाल छ, गाँठो छ नि उनीहरूको। अब त्यो पार्टीभन्दा स्वतन्त्रले नै धेरै जित्छ भन्ने कुरा त होइन, तर अब पहिलाको भन्दा धेरै टकराव चाहिँ अब परिवर्तन।
धरानको जनता चाहिँ कसको पक्षमा उभिएला त त्यति बेला, पार्टी या स्वतन्त्र?
होइन अब त्यो विशेष गरेर अब पार्टी नेताको भूमिका के रहन्छ त्यसमा फरक पर्छ पर्न चाहिँ।
हजुर,
तर अब त्यही हो, अब अलिकति अब परिवर्तन चाहिँ अब जनताले देखेको छ र अलिक परिवर्तन आउँछ मेरो सोचमा, हाम्रो सोचमा।
केही परिवर्तन चाहिँ हुन्छ भन्ने सोचमा हुनुहुन्छ?
अब परिवर्तन चाहिँ पहिलाको भन्दा चाहिँ धेरै फरक पर्छ।
हुनु पर्यो, तपाईँ हामीले सबैले चाहिँ अब पुरानोलाई चाहिँ त्यागेर चाहिँ नयाँ पिँढीलाई चाहिँ दिनु पर्यो क्या। अबको देशले खोजेको चाहिँ नयाँ पिँढी, नयाँ भिजन हो नि त, नयाँ हो त।
तर उसले अहिले स्वतन्त्र अहिले हर्क साम्पाङले पनि अब ठाउँ ठाउँमा गएर नि अब उसको समूह पनि गएर ठाउँ ठाउँमा चाहिँ अलिकति समूह चाहिँ तयार गर्नु सक्नुपर्छ नि, त्यो गरेन भने त हुँदैन नि त।
अब त पहिलेकै पुरानो छाप लिएर
अब जताततै पनि अब गर्न सक्नुपर्छ नि, जस्तो अब त्यो
हजुर, बन्दैछ। अस्ति धनकुटा, झापा होइन, तपाईँको चाहिँ इलाम लगायत विभिन्न ठाउँमा।
होइन धनकुटा झापा मात्रै नभएर यही धरान वरिपरि पनि नि होइन, अब यहीँभित्र पनि त थुप्रै छ नि त।
हजुर
अब उसलाई अब
यता लाग्यो कुरुबान।
हुन्छ, उसलाई उसको सहमतिमा हुने, उसलाई चाहिँ सहयोग गर्ने मान्छेहरू यहाँ छ नि त, उनीहरूलाई खोजी गर्नु पऱ्यो नि त, होइन र?
हजुर,
ठ्याक्कै हजुरले भन्नुभएको चाहिँ विशेष गरेर मेयर हर्क साम्पाङज्यूले धरान उपमहानगरपालिकाको प्रत्येक टोलमा पुगेर पनि अलिकति चाहिँ मेरो समर्थकहरू को को छन्, मसँग को को आउन चाहेका छन् र उहाँहरूलाई पनि झक्झ गर्नुपर्छ भन्ने यहाँको भनाइ हो। चेपेपछि हिँडिहाल्छ,
होइन, आउनुहुन्छ बसेर गफ गर्ने।
बसेर बोल्नु।
अब यस्तो नि, के अरे अब हर्क साम्पाङ समूह।
ल एउटा सुरु गरिदिउँ न त। चिया खाँदै सुरु गरौँ त है, एउटा सानो भिडियो बनाउँ।
चिया गर्नु सक्छ। तपाईँ चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ?
हजुर, म यहाँको
ल सुरु गरौँ है त। हजुर, अलिकति हजुरको पनि शब्द हामी लगाउँला, सुरु गरौँ।
लगाउनु के विषयमा लगाउनु पर्ने कस्तो भन्नु न अनि त्यो।
अहिले पछिल्लो राजनीतिक घटनाक्रम र हर्क साम्पाङलाई तपाईँहरूले कसरी हेर्नुभएको छ भन्ने कुरो छँदैछ। अब अलिकति विश्लेषण गरेर दिनु है त। म सुरु गरेँ त अङ्कल। सम्पूर्ण दर्शक महानुभावहरू, हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले विशेषतः हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13मा आइपुगेका छौँ। विशेष गरी एकजना हाम्रो बुद्धिजीवी सर्कलका एकजना व्यक्तित्वज्यूसँग हामी जोडिन लागिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ हजुर।
हुन्छ, धन्यवाद। मैले के भन्नु पर्यो?
अहिले जुन विशेष गरेर अहिले धरान उपमहानगरपालिकाभित्र विभिन्न प्रकारको समस्याहरू आइरहेका छन् र विशेष गरेर अहिले पछिल्लो समयमा समस्या कहाँनिर आइरहेको छ भन्दाखेरि बीपी कोइराला विज्ञान प्रतिष्ठानमा जो बिरामीहरूलाई उपचार गराउनका लागि बिमा चाहिँ विशेष गरेर गरिएको थियो, तर अहिले बिमा चाहिँ रेफर मात्रै गर्ने, बिमाबाट उपचार नगर्ने भन्ने कुराहरू आइरहेको छ।
आइरहेको छ।
त्यो प्रति हजुरको धारणा के छ?
यो त तपाईँले अत्यन्तै तत्काल के अरे प्रश्न गर्नुभएको छ। अनि तपाईँको यो बिमा मैले पनि हिजोसम्म चाहिँ सोचिरहेको थिएँ चाहिँ यो बीपी हस्पिटलले जनताहरूको के अरे प्रथम बिमाको विरोध र्यालीहरू धेरै भइरहेको थियो, सञ्जालबाट सुने। अनि अब हामीले पनि हाम्रो लागि चाहिँ त्यो फेरि आन्दोलन हाम्रो लागि हो कि कहाँबाट सुरु गर्ने, हाम्रो लागि के उनीहरूले के भत्काइदिए त भन्ने म आफै कन्फ्युजन थिएँ, बुझेकै थिइनँ।
हजुर
अहिले बुझ्दाखेरि रहेछ के रहेछ भन्दाखेरि चाहिँ उनीहरूले अब हस्पिटल चाहिँ त्यो बिपीका जसलाई चाहिँ उनीहरूले एउटा रिफ्रेसमेन्ट जस्तो हो किसिमको एउटा अब सबै कुराहरू त्यहाँ आयो।
हजुर
अब त्यसलाई चाहिँ एउटा सेन्टर गरेर त्यो चाहिँ अब स्थानीय तहबाट नै पहिला चाहिँ रेफर भएर आउनुपर्छ भन्ने कुरा गरिएको छ।
हजुर हो
त्यो नितान्तै अब त्यो हस्पिटलको लागि अब त्यो उनीहरूको लागि चाहिँ त्यो राम्रो कुरा हो।
हजुर
अब भनौँ न अरू अरूको लागि पनि राम्रो हुनसक्छ, त्यो बराको लागि पनि इटहरीको लागि पनि त्यो राम्रो हुनसक्छ।
हो
किनभने ठुल्ठुलो जटिल रोगदेखि लिएर अब सानो कुरा पनि त्यहीँ आउँदाखेरि उनीहरूलाई अब कति कुराहरू धान्ने कुराहरू असहज भयो।
हजुर
अनि कति कुरा चाहिँ अब तपाईँको के छ भने अब यो विधान कन्स्टिट्युसन बनाउने कुरामा चाहिँ त्यो चाहिँ त्यही व्यक्तिहरूले नै बनाउँदो रहेछ क्या।
हो
अनि जसको लागि चाहिँ सजिलो छ तिनीहरूले त्यो बनाउनेले पनि आफ्नो लागि आफ्नै नियतको स्वार्थको निम्ति बनाउँदो रहेछ। त्यसो बनाएर चाहिँ अहिले त्यो चाहिँ अब सबैले चाहिँ त्यहाँनिर चाहिँ एउटा अब सुरुबाट चाहिँ त्यहाँ नआइकन अरूबाट रेफर आउनुपर्छ भनेर भनेको छ। अब जस्तो बराको लागि, चतरा लागि, अन्य ठाउँको लागि त्यो ठिक छ, त्यो उहाँहरूले आफ्नो स्थानीय तहमा देखाएर गएर सामान्य कुरा त चेक जाँचसम्म त्यो गरेको राम्रो कुरा होला।
हो हो हजुर हजुर
सायद त्यो चाहिँ उनीहरूलाई फाइदा पनि छ अहिले, किनभने अरू ठाउँ हस्पिटल बनिरहेछ, सबै यहाँ आइरहेछ। त्यसो गर्दाखेरि उनीहरू अब केन्द्रीकृत त्यो जुन विकेन्द्रीकरण भएको कुराहरू चाहिँ त्यहाँ हुनु सकेन, त्यो राम्रो कुरा हो।
हो
तर धरानको सवालमा चाहिँ नितान्तै धरानवासीको हस्पिटल भनेको त त्यही हो।
हजुर हो
अब त्यो अरू ठाउँ लागु हुन्छ, राम्रो छ, तर धरानवासीको लागि त्यो हुनु चाहिँ हुँदैन। किन भन्दाखेरि अहिले जसले स्वास्थ्य मन्त्रीले त्यो कुराहरू जान्दै जानेन उनले, त्यो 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 उहाँले चाहिँ त्यही स्वास्थ्य हस्पिटलको लागि त्यही चाहिँ त्यहाँको कर्मचारीको कुराहरू मात्रै उहाँले बुझ्नुभयो, उहाँले धरानवासीको कुरा चाहिँ बुझ्नु भएन।
हजुर स्वास्थ्य मन्त्री प्रदीपज्यू। हो हो हजुर
अब धरानवासीको लागि चाहिँ अब हामीले इटहरीमा फेरि रेफर गर्न जानुपर्छ, उता बरामा जानुपर्छ।
हजुर
त्यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भने तपाईँ घरमा आउनको लागि पहिला चाहिँ तपाईँ भानुचोक घुमेर आउनुहोस् भने जस्तो हो, त्यो चाहिँ सम्भव छैन।
हो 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 हजुर
अरू कुराको हामी सवालमा जान्दैनौँ, अरू संसारभरिको कुरा हामी गर्दैनौँ, तर धरानवासीको सम्पूर्ण जनता, सम्पूर्ण प्रतिनिधि, सम्पूर्ण राजनीतिक व्यक्तित्वहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ कि धरानवासीहरूको सवालमा त्यो जुन कुराको अहिले त्यो मन्त्रालयले दिएको चाहिँ एउटा त्यो सूचना छ अथवा त्यो चाहिँ आदेश, त्यो चाहिँ सम्भव छैन। त्यो यदि त्यो हुन्छ भने चाहिँ त्यो चाहिँ अत्यन्तै ठुलो चाहिँ दयनीय कुरा हो। त्यो चाहिँ एउटा जनताको निम्ति अधिकारको हनन हो। अनि त्यो कुराहरू चाहिँ मान्न सक्दैन, एउटा कुरा।
हजुर हो हो
अर्को कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूले त्यो चाहिँ के छ भन्दाखेरि हस्पिटललाई चाहिँ सरकारले दिने जुन बिमा बापतको रकम हो त्यो पैसा चाहिँ उनीहरूले दिएको छैन।
हो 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 हजुर, हो
दिनु पनि पर्छ नि त, होइन र? अनि सरकारले त्यसरी दिँदैन भनेदेखि त उनीहरूलाई चाहिँ अब त्यो अब त्यहाँको व्यवस्थापन गर्नको लागि समस्या भएको छ।
हो
अनि त्यो कारणले पनि उनीहरूले त्यो गरेको छ। त्यसो भएको कारणले चाहिँ सम्पूर्ण निकायले भनौँ न, अधिकारीहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। धरानको हकमा भने एकदमै त्यो चाहिँ अब हाम्रो हस्पिटल त त्यही हो, हामी त हरेक समय हामी त त्यहाँ जान्छौँ।
हजुर,
अनि अब हामी रेफर दिनु बाहिर यहाँ त्यहाँ जान्छौँ भने त अनि हामी त पक्कै पनि हस्पिटल भनेको एउटा चाहिँ सबै मानिसको लागि एउटा सरोकारको विषय, त्यो चाहिँ एउटा के भन्नु आफ्नो एउटा अधिकार, आफ्नो त्यो चाहिँ अब होइन, त्यो चाहिँ अब सेवा हो।
हजुर,
त्यो चाहिँ अब त्यहाँबाट वञ्चित गर्नु भनेको चाहिँ अत्यन्तै त्यस्तो कुरामा चाहिँ अहिलेको विशेष गरेर मन्त्री नै पर्छ होला त्यसमा सम्बन्धित व्यक्ति, उहाँले चाहिँ त्यो जुन निर्णय गर्यो नि त्यो अत्यन्तै जनताको हितमा छैन।
हो हजुर।
उहाँले यस्तो कुरा पनि सोच्नु सक्नु भएन भने उहाँ चाहिँ सफल एउटा के भन्नु राजनीतिक एउटा अभिभावक भनेर हामीले चिन्न सकिँदैन।
अनि हजुरले जस्तै बोलिरहँदाखेरि जुन मन्त्रीज्यूको निर्णयबाट र बिमा कम्पनीको संयुक्त बैठकबाट यो जुन हिसाबले धरानमा उपेक्षा गरिएको छ, धराने जनताले बिमा गरे बापत पाउनुपर्ने बिमा भुक्तानी गरे बापत पाउनुपर्ने सेवा सुविधाहरू कटौती गरिएको अवस्था छ होइन। माथि मन्त्री भए ती मन्त्री हुने व्यक्तिहरू विभिन्न पार्टीबाट आएका हुन्छन् र धरानमा अहिले एक प्रकारको राजनीतिक दलले एकातिर बिमा हुनुपर्छ भनेर आन्दोलन गरिरहेको छ भने अर्कातिर मेयर हर्क साङपाङको नेतृत्व नागरिक स्वतन्त्र समाजले पनि आन्दोलन गरिरहेको अवस्था छ।
होइन, सबै राजनीतिक
यी दुईटा फरक धारका भए, तर फरक धारका भए पनि मूलत एउटै बिन्दुमा अडिएका जस्तो हामीले कता कता महसुस गरेका छौँ। हजुरको आफ्नो विचारमा के छ?
होइन। अब यो चाहिँ अहिले के छ भन्दाखेरि मैले अघि भनिहालेँ, त्यो हस्पिटलको चाहिँ एउटा व्यवस्थापन सहज गर्नको लागि यो काम उनीहरूले गरेका छ। त्यो कता कता हामीले चाहिँ त्यो चाहिँ कहिलेकाहीँ अब सबै किन त्यहाँ राख्ने र त्यो अरू हस्पिटललाई पनि चाहिँ एउटा सुविधाको लागि उनीहरूलाई पनि एउटा नाफामूलक होस् भन्नु कुराको लागि त्यो चाहिँ ठिक छ। तर अब यो सवालमा अहिले अब जुन सरकार पक्षले मात्रै त्यो निर्णय लिएको छ, अरू पार्टीहरूले त्यो निर्णय लिएको छैन, त्यो निर्णय लिनु पनि हुँदैन। र अहिले अब जस्तो अब धरानमा त्यो चाहिँ जनताको हितमा बोल्नुपर्ने चाहिँ अहिले अब जस्तो हाम्रो मेयर हर्कले बोलिराख्नु भएको छ, ठिक छ, त्यो जनताको हितमा छ, त्यो उहाँले बोल्नुपर्छ।
हजुर,
त्यो चाहिँ उहाँले मात्रै होइन, सम्पूर्ण प्रतिनिधिहरू, राजनीतिक दलहरू र सामाजिक बुद्धिजीवीहरू सबैजनाले बोल्नुपर्छ। बोल्ने मात्र होइन, त्यो जुन उनीहरूको निर्णय छ त्यो कार्यान्वयन गराउनु चाहिँ हामीले दिनु हुँदैन, किनभने त्यो चाहिँ दिनु हुँदैन। धरानको हकमा चाहिँ धरानवासी अरूलाई ठिक छ बिहे गर्नुहोस् होइन, अरूको लागि ठिक छ, अरूले पनि सेवा सुविधा उपभोग गर्ने खालका कुराहरू आएका कुराहरू होला त्यहाँनिर, र चाहिँ एउटा व्यवस्थापन सहजको लागि होला। तर धरानको सभामा चाहिँ नितान्तै यो चाहिँ धरानवासीहरूको लागि चाहिँ ठिक छैन। किनभने हाम्रो चाहिँ त्यो भनेको चाहिँ त्योभन्दा त्यो त एउटै हस्पिटल हो नि, त्योभन्दा अर्को त छैन नि त।
हो हो,
कि अर्को हस्पिटल हुनु पर्यो हामीलाई, त्यो धरानै हुनुपर्छ भन्ने छैन नि त।
हजुर, हो,
तर हामीले हाम्रो घर छोडेर अनि फेरि त्यो चाहिँ नि अर्काको ठाउँमा गएर चाहिँ 2-4 घन्टा गएर यिनीहरू जाऊ, तिमीहरू चाहिँ फल्ना फल्नामा जाऊ भन्नु त त्यो त्यस्तो खालको निर्णय ल्याउनु भनेको त हाम्रो स्वास्थ्य मन्त्री माननीय स्वास्थ्य मन्त्रीज्यूले यो त बुझेको जनताको हितमा भएको कुरा त हामी त बुझ्दै बुझ्दैनौँ।
हो हो हो। माननीय मन्त्री प्रदीप यादव चाहिँ जनताको पक्षमा हुनुहुन्न भन्ने खालको जुन यहाँले सुबोध गर्नुभयो र अहिलेको बिबी क्याम्पको जुन हिसाबले अहिले घटनाक्रमहरू घटिरहेको छ त्यसले पनि पुष्टि गर्छ होइन भने अब अहिले दुई धार बिचको एउटा आन्दोलन भइरहेको छ।
हजुर, एकदमै
एक किसिमको चाहिँ बिमा जसरी पनि यहाँ रेफर केन्द्र नभइकन एउटा डाइरेक्ट एक सिधै उपचार गर्न पाउनुपर्छ बिरामीले भन्ने पक्षहरू दुई पक्षबिच आन्दोलन भइरहेको छ र बिपी क्याम्पमा पनि हरेक प्रकारको ध्यान आकर्षणहरू बुझाइरहेको छ र हजुरहरूले पनि विभिन्न मिडिया विभिन्न च्यानल मार्फत यहाँहरूले पनि हेरिरहनु भएको छ। तथापि पनि यी दुई पक्षबाट चाहिँ यसरी आन्दोलन गरिरहँदाखेरि चाहिँ कुनै पनि सम्बोधन हुने अथवा कुनै पनि निर्णय हुने नभइकन यो खारेजीतिरै गयो भने चाहिँ तपाईँ लगायतका धरानमा रहेका स्थानीयवासीहरूले कस्तो खालको सोच अवलम्बन गर्नु पर्ला, कस्तो खालको सोच विचार गर्नु पर्ला
भन्नाले चाहिँ नि यो जुन निर्णय अहिले चाहिँ आउँदैछ त्यो निर्णय चाहिँ खारेज भएको भएन भन्ने भन्नुभएको कि
हो। अहिले जुन राजनीतिक दल र मेयर हर्क साम्पाङको टोलीले चाहिँ अहिले जुन विज्ञप्तिहरू हरेक चाहिँ पेश गरिरहेको अवस्था छ होइन, जुन यो निर्णय खारेज नभएर लागू भयो भने चाहिँ तपाईँ स्थानीय हुनुभएको कारणले यहाँको स्थानीय जनताको तर्फबाट तपाईँहरूको भूमिका के रहन्छ भन्नु खोज्यो?
खारेजीको विज्ञप्ति भन्नु त्यसमा अब त्यो चाहिँ तपाईँको अघि पनि मैले भनिसकेँ, धरानवासीको लागि भनेको त्यो हाम्रो घरको रूपमा एउटा स्वास्थ्यको निम्ति हामीले उपभोग गर्दै आइरहेको छौँ। त्यो चाहिँ नि हामीले अहिले मात्रै गरेको होइन, त्यो चाहिँ हाम्रो अब अरूको लागि आफ्नो सेन्टर होला, तर हाम्रो लागि त्योभन्दा अर्को उपाय छैन, विकल्प छैन। त्यसो भएपछि यसको निम्ति चाहिँ हामीले अब जसरी भए पनि यसको विषयमा बहिष्कार गर्नुपर्छ, अब अनुनय गर्नुपर्ने, विनय गर्नुपर्ने, अनुरोध गर्नुपर्ने, जे जे गरेर पनि यो जुन अहिले आएको हालको निर्णय छ जुन स्वास्थ्य बिमाप्रति, यो चाहिँ मान्छेको स्वास्थ्य सम्बन्धी पर्छ।
हो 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 हो।
यो चाहिँ सामान्य भन्ने कुरा होइन, यो अत्यन्त असामान्य त्रुटि भएको छ। यसलाई खारिजको निम्ति हामी सबै धरानवासी उठ्नुपर्छ।
ए हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि विशेष धन्यवाद छ।
धन्यवाद। तपाईँको मिडियाबाट संसारभरिबाट हेरिराख्नु सुनिराख्नु भएको सबैलाई मेरो तर्फबाट फेरि पनि धन्यवाद। मेरो दुई शब्दलाई केही सुन्नुभएको छ, त्यसको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।